तपाईँ नै बस्नुहुन्छ
यता सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। म यहाँको वडा अध्यक्ष, मैले यहाँ धान खाने, मकै खाने, घर भत्काउँदै हिँडेँ। तपाईँहरूले ढुङ्गेमा छत पर्दाखेरि पुरै घर कसरी भुटानी गर्नु? तपाईँ त्यो अधिकार छ तपाईँहरूलाई?
त्यो सम्बन्धित ठाउँमा गएर गर्नु।
तपाईँ हो त सम्बन्धी मान्छे।
तपाईँको यो नापजाँच भएको हो, यहाँ चित्त नबुझेर के के गरेर यो भएको छैन। यहाँ हामीले भत्काउने भने पनि छैन, तर उहाँहरूलाई चाहिँ हामीले एउटा बाटोको बनाउनेको हिसाबले उहाँहरूलाई चाहिँ अब यो घर चाहिँ पर्छ। यो एकछिन
तपाईँले पैसा तुरुन्तै हालिदिनुहोस्, त्यसो भत्काउने काम मेरो काम। पैसा पहिला हाल्नु, पहिला हाल्नु, तपाईँले पैसा हाल्नु नि।
पैसा त तपाईँको मान्छे आएर त्यो पहिलो किस्ताको
यहाँ पैसा नहालिकन तपाईँले जसलाई गर्नु त्यो त हामी अमेरिका त कुरो गर्छौँ नि, तपाईँले वडा चाहिँ राखेर कुरो गर्नु न।
मान्छे आउनु परेन, मान्छे गएर पहिलो किस्ता लिएर
तपाईँहरूको कमजोरी हो नि त आयोजनाको। पछिको यति पर्दा हो उहाँ चाहिँ निकालिदिएछ दिएको, तपाईँलाई अधिकार छ? राज्यको पैसा दिने अधिकार छ? यो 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 सुन्नुहोस्, यता सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
हामीले त्यति सुन्नु तपाईँ नै बस्नुहुन्छ
म यहाँको वडा अध्यक्ष, मैले यहाँ धान खाने, मकै खाने, घर भत्काउँदै हिँडेँ। तपाईँहरूले ढुङ्गेमा छत पर्दाखेरि पुरै घर कसरी भुटानी गर्नु? तपाईँ त्यो अधिकार छ तपाईँहरूलाई?
त्यो सम्बन्धित ठाउँमा गएर गर्नु।
तपाईँ हो त सम्बन्धी मान्छे, तपाईँ मात्रै आउनु भएको छ।
होइन होइन, त्यो तपाईँको सम्बन्धित ठाउँ होइन।
तपाईँहरूलाई राज्यको जफाइ गरेर पैसा दिने अधिकार छैन, किन दिनुभयो तपाईँहरूले?
यस्तो हो सर, आज हामी यहाँ पहिलो किस्ता लिएर
ल यहाँ पहिला पैसा दिनु अनि मात्र भत्काउने कुरा गर्नु।
यो भत्काउनु सर मैले के भने उहाँ दिनुभएको छैन, उहाँको पर्दैन भनेर भने कि भएन मैले, अनि सकियो नि त नि, त्यो दिन्छु त नि।
मलाई हाल्नुहोस् यहाँ डोजर। हो ठिक छ भन्नुभएको छ, तर छिटो छिटोभन्दा छिटो दिनु। ल दिनु नि त। चिल्ला गाडी चढेर हिँड्नु, चिल्ला गाडी चढेर हिँड्नु चाहिँ बाटो तपाईँले देख्नु भएको छैन?
तपाईँलाई किन तपाईँलाई
तपाईँको काम होइन? खुला कुरा गरेर नि, खुला कुरा गर्ने काम तपाईँले।
यत्रो यत्रो यहाँ फोहोर छ होइन, यत्रो यहाँ माटो जाम भएको छ।
दिनु, छिटोभन्दा दिनुहोस्, छिटोभन्दा दिनुहोस् पैसा, छिटोभन्दा दिनुहोस्, छिटोभन्दा दिनुहोस्। खै त नापे आज 5 वर्ष भयो, के अरे पैसा तिमीहरू तलब खाएर के हुन्छ? के गर्नुहुन्छ तपाईँहरूले? गर्नुहुन्छ के? गर्नु न तपाईँहरूले। भएर के बोल्ने? म त बारम्बार भनिरहेको छु, यहाँ यो तुरुन्त खाली गरिदिनु गएर। तपाईँहरू नगर्ने, तपाईँहरूले भएर हुन्छ। छिटो निकाल्नु, छिटो पैसा। यतासिकिने तपाईँहरूले पनि पैसा पाएर निक्लिनुपर्छ, यो सबै खाली गर्नुपर्छ, सबैको चाहिँ पैसा बुझा पाउनुपर्छ भन्ने मेरो माग हो। हो, घर पनि खाली गर्नु पऱ्यो। यहाँ तपाईँहरूले यहाँ घर नापिरहेको छ, 13 मिटर 15 मिटर घर बनाएको छ, हेर्दैन कोही, हेर्दैन, हेर्नु पर्दैन। त्यो अफिसको दायित्व होइन। एसी चाहिँ गाडी यहाँ चढेको छ, तल्लो हिँडेको छ, धुलो मान्छेले खाइरहेको छ, तितिरे भ्याक्टिएसन कोही बोल्दैन। भत्काउने मात्रै कुरा हो, निर्माण चाहिँ गर्नु पर्दैन। त्यो भत्काउनु त नभत्किकन। ल अहिले घर भत्काउने गर्नु पऱ्यो नि,
अरू कुन चाहिँ
पाइँदैन भनेर के हेरेर भन्नु पर्दैन। उहाँ चाहिँ भत्काउने गरेर ल्याटो ठोकेर आउँछ, यहाँ चाहिँ भत्काउनु पर्छ। त्यस कारण सबैले तर मोजनाले हान्नु पनि पाइँदैन।
हामीले कारण गर्ने
अब तपाईँको अफिसले राम्रोसँग काम गरेको छैन कि राजीनामा गरेर जानुहोस् तपाईँहरू, अर्को इन्जिनियर आउँछ, अर्को डिग्री आउँछ, अनि राम्रोसँग काम गर्छ।
म
तपाईँले जफाइ गरेर पाउनुहुन्न।
यस्तो हो, सडकको त्यो जस्तो यो 4-5 वटा घर छ नि, सबैको निस्किनु पऱ्यो के, मुआवजा त सबैको निस्किनु पऱ्यो नि त।
यो पनि सबै निकालिदियो भने हामीले कि निक्लिनु पऱ्यो नि, कसको निकालेन, कसको निकालेन, पक्षपात गरेर पैसा बाँडे होइन, उहाँलाई दियो, उहाँको निकालेर उहाँको, त्यस्तो त होइन नि।
अब यहाँ जोडिएर बसेको छ, एउटा घरको मुआवजा आएको छ, एउटा घरलाई त्यसरी भत्काउनु कसले दिन्छ त?
15 मिनट पनि खाली गर्नु पऱ्यो नि।
मुआवजा सबैको निकालिसकेपछि सबैलाई बोलाएर बुझ्नलाई भन्ने, बुझ्ने नबुझ्ने उहाँहरूको कुरो। अनि मुआवजा निकाल्ने एउटा घरको निकाले,
लापरवाही गर्छ कि आयोजना
यस्तो हुँदो रहेछ तपाईँको।
अर्को घरको निकाले छैन।
अब यो पहिले निकाले हो, अब यो घरको केही कारणले छुट्याएको थियो।
योभन्दा पल्लो घरको किन छुट्यो त? पल्लो पनि तिनवटा घर छ अझ,
किन छुटाएको छ? तिनवटा घर किन छुटाएको छ?
अब त्यसो गर्दाखेरि तपाईँको
त्यो तिनवटा घरको चाहिँ किन छुट्याएको त?
50 ताली यहाँ नियमन दिएको छ वडाले, त्यति नापिदिनु
हामीले तपाईँको, हामी पनि यहीँको मान्छे, हामीले चाहिँ यो घर चाहिँ मुआवजा आयो भत्काउनु, यो घर चाहिँ मुआवजा नआयो भने भत्काउनु भन्दा मिल्छ? बाटो चाहिए बढाउनु परेको छ, बढाउनुहोस् भनेर त हामीले भने छौँ त। बाटो राम्रो बनाइदिनु, यो बाटो धुलो बढी खायो, पिच गर्न पर्यो भनेर त हामीले आयोजनामा गएर नि भनेका छौँ। हामीले गलत बोलेको छैन त। तपाईँको सबै घरको मुआवजा त निकालिदिनु पऱ्यो नि, जति आउँछ त्यति निकालिदिनु न, सिद्धिगयो।
अनि मागेन बरु मागेन भने बरु तानिदिने बरु त्यतिखेर कुरा गर्ने हो त।
अनि त्यतिखेर पो हो त मुआवजा त निकाल्नु पऱ्यो नि। यो घर अहिलेसम्म हामीले घर भत्काएको 2-3 वर्ष भयो, 2-3
ननिकालेको को भत्का भनेको छैन होला।
घर बनिसक्यो।
वर्षै भयो होइन, अब अहिलेसम्म एकपल्ट चाहिँ छैन।
तपाईँले एउटा काम के गर्नुभयो थाहा छ? तपाईँ नरिसाउनु होला, मैले त्यो घर चाहिँ 15 मिटरभित्र चाहिँ पर्दैछ 14 मिटर भने तपाईँले पिल्लर हाल्न दिनुभयो।
तपाईँले नाप्नु भएको छ, वडा नाप्नु पर्दैन, म उहाँको दुश्मन हो।
तपाईँलाई मैले बोलाएको थिएँ कि किन भन्नु त्यो
तपाईँले ल्याउनु पनि डिजिटल मुखले तपाईँ भएर हेर्छु मैले, तपाईँले भने यहाँ म मान्छु। यो बनाउँदा कति बाटो त मलाई थाहा छ नि त, यो बाटो कति कति छ मलाई थाहा छ, तपाईँलाई थाहा छ? यो विस्तार गर्दाखेरि तपाईँलाई थाहा छ? पहिलाको बाटो ल्याउनु पऱ्यो नि, तपाईँले पहिलाको नक्सामा गर्नु पऱ्यो। तपाईँलाई इच्छा लागेर नाप्न पाउनुहुन्छ।
सडक आयोजना र तपाईँहरूको त भयङ्कर गल्ती छ कि, एकदमै गल्ती छ।
पहिलाको बाटो कत्रो थियो, पहिला तपाईँले नाप्नु पऱ्यो।
हेर्नुहोस् त,
अहिले बनाएको चाहिँ बाटो तपाईँले
होइन,
मन लाग्दै
नापेर पाइन्छ।
पहिलाको अनुसार नाप्नुपर्छ, पहिलाको अनुसार।
होइन,
तपाईँहरू जसलाई नगर्नुहोस्, फोर्स देखेर डराउनेवाला छैन हामी।
त्यो त अहिले बाटो सर्यो भनेर कहाँ सार्न पाइन्छ?
यस्ता फोर्स हाम्रो घरमा पनि छन्, बुझ्नुभयो?
जनताको कुरामा कहिले सुनवाई गरेन कि सडक आयोजनाले।
तपाईँहरू हो सबैभन्दा बेकुब,
हाकिम पनि त्यस्तै छ, कर्मचारी त्यस्तै छ।
तपाईँहरू हो सबैभन्दा बेकुब पनि। हान्नु न हान्नु, तपाईँले आजकल लिएर हान्नु न, केही फरक पर्दैन।
कर्मचारी हो बेकुब, आयोजनाको कर्मचारी बेकुब हो।
सबैभन्दा बेकुब तपाईँहरू हो, तपाईँहरू हो।
कहाँ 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 हान्ने हो हान्नु होइन, तर विधि पुर्याएर मात्रै हान्नु,
घर त बिग्रियो हो नि।
काग्नी पनि निमोट्न सकिन्छ यस्ताहरूलाई।
जहाँ चाहिँ न।
ठुल्ठुलो कुरा गर्ने। म चाहिँ इन्जिनियर भएर डराउँथेँ क्या, म पनि वडा छु, किन नछाड्नु? राम्रोसँग काम गर्नु पऱ्यो नि त, राम्रोसँग काम गर्नु हो। राम्रोसँग काम नगरी मुख छाडिन्छ, मुखमा होइन मुर्गी पनि छाडिन्छ।
होइन, एउटा यस्तो पनि हो, यस्तो पनि हो।
होइन, 8-10 वर्ष भइसक्यो, 8-10 वर्ष भइसक्यो यो।
अत्याचार हो, अत्याचार हो, अन्याय हो, अन्याय अत्याचार हो, अन्याय र
इन्सपेक्टर साहब, होइन,
8
अत्याचार कसैले डराउनेवाला छैन, कोहीसँग डराउनेवाला छैन। अन्याय र अत्याचारमा बुझ्नुभयो?
इन्सपेक्टर साहब, एउटा कुरा मैले होइन तपाईँहरूलाई पनि के अनुरोध गरेँ भने
अन्याय र अत्याचार कोहीसँग डराउनु
होइन, यो समस्या छ नि 5-7 वर्ष नि बढी भइसक्यो कि, सुन्नु न।
आखिर उनीहरूले यो फोर्स छ, यसले प्रयोग गर्ने भनेर चेक पनि गर्न पाइन्छ त भने त्यो त उनीहरूको गल्ती हो नि त।
समस्या हल हुन्न भने गाली गर्नु सर, गाली गर्नु अलिकति राम्रो कुरा हो भने भन्नुहोस्। हामी पनि तपाईँको दाजुभाइ नै हो, मलाई पनि आमा चकारी भन्नुहुन्छ नि, तपाईँको आमालाई पर्छ, मलाई नै पर्छ।
हो हो,
तपाईँहरूलाई हामी केही भन्दैनौँ, तपाईँहरूलाई हामी हात जोड्छौँ। तपाईँहरू अन्याय, तपाईँलाई केही थाहा छैन।
सुन्नुहोस्
बाँच्ने मलाई यो बाटो हो, 11 मिटर पिच गरी भन्दा यो पहिला पुरानो बाटोमा पत्ता लगाउनु पऱ्यो, पुरानो बाटोको आदि दिने हो,
होइन, उहाँको कानुनले सुन्नुहोस् सर, कानुनले अधिकारले त हामीले जिम्मा दिएर पठाएको छ नि, शान्तिपूर्ण गएर काम गर्नु, हामी अन्याय त गरेको छैन नि
उहाँले गर्ने कुरा हो नि। यो पुरानो बाटो हो नि त,
होइन, बाटो त अहिले पुल माल्लोपट्टि बनेर पुरा माल्लोपट्टि चेपै
हजुरले के भन्नुहुन्छ त्यसैमा हामी हिँडिरहेको
मालपट्टि बनाएको
नि त। पुरानो यो खास सेन्टर लाइन चाहिँ यो बाटोको सेन्टर लाइन हो कि
उहाँले मलाई के देखाउनु पर्छ, पुरानो बाटोको डिजाइन यो हो अहिले भनेर देखाउनु पर्छ। हामीले बुझेको छैनौँ, हाम्रो भतिजाले देखाउँछ, हाम्रो पनि इन्जिनियर छ 4-5वटा, हाम्रो घरमा पनि छन्
हजुरको घरमा धेरै मान्छे होला सर, अब नहुने होइन, सबै घरमा
सबै घर। तपाईँ घर त इन्जिनियर छैन र उहाँले भनेको कुरो विश्वास गर्नु, तपाईँले विश्वास गर्नु
त्यो कुरा हो सर। हजुर पोइन्टली गफ गर्नुहोस् न, गाली चाहिँ नगर्नुहोस्।
पोइन्टले गरेर भएन। यहाँ
हजुर पनि
भित्र 2 वर्ष भइसक्यो।
आयोजना यो इन्जिनियर होइन सर, ए एकदम लापरवाही यिनीहरूको त, एकदम भयङ्कर लापरवाही यिनीहरूको।
ए लापरवाही गरिरहेको छ गर्न पाइन्छ?
ए मन पऱ्यो, मन पऱ्यो, मन पऱ्यो।
आयोजना निष्पक्ष हुनु तटस्थ हुनुपर्छ, त्यस्तो गर्न पाइँदैन।
अब उनीहरूले अब
होइन, यो त घर भत्काउनै पर्छ पहेँली चाहिँ, यो त कानुनी छैन भत्काउने कुरा। पहेँली भत्काउने हो, मैले भत्काउनै पर्छ भन्ने
सबै घर त सबै मुवा चाहिँ निकाल्नु पऱ्यो नि।
म त निकालिदिनु पऱ्यो भने हाम्रो माग हो।
अहिले यति माथि
जाने भएर यो आवश्यक छैन, यो बाटो यता जाने भने यो आवश्यक छैन अरे भनेर हामीले चाहिँ के चार धाम मध्ये एक धाम हो। यहाँ पहेँलै फुलहरू लगाउँ, मान्छेहरू चाहिँ अनि सडक राख्छन्, यसलाई एकदम राम्रो बनाउँ न भन्ने मेरो चाहना हो,
अब यो बाटो मान्छेहरू जसरी अहिले हुनुहुन्छ त्यो बाटो सेन्टर लाइन चाहिँ यो बलिया घर सबै भत्काउनु पर्ने, नक्सा बन्छ के के
मेरो चाहना त्यो हो कि
जब सडकको जग्गा हो
यो दिनु पऱ्यो नि। मौजा दिनुपर्ने जग्गा भाउ भइरहेको छ, होइन? जनताले जग्गा छोड्न चाहिरहेको छ, त्यो कहाँ तिहारमा सबै त्यो पनि
हामी आफै निकाल्छौँ नि।
यसले पाएपछि उसलाई पनि।
ल फुर्ती फार्ती चाहिँ गरेर है, फुर्ती फार्ती चाहिँ निकाले है, फुर्ती फार्ती चाहिँ। सुब्बा साहब फुर्ती फार्ती चाहिँ देखा है। होइन, यो घर त धराप छ, त्यहाँ त मान्छे पस्ने हुँदैन है। यो ल त उहाँ जान सक्छ। ओए पस्नु पस्नु, यो घर त धराप छ, यो त मान्छे उहाँ भित्र चाहिँ नराख्नु, भित्र चाहिँ नराख्नु त। यो सबै भत्काइदियो, सबै भत्काइदियो हुन्छ। यो मान्छे धराप छ, ल मान्छे भित्र भयो भने लप खस्छ क्या। यो डेन्जर छ नि त। यो हेर्नु न, भुइँचालोले त्यत्तिकै बसिरहेको मान्छेहरू हो कि यो। त्यो मान्छे निकालेर चाहिँ ऊ गर्नु होइन, अलिअलि सामान त केही भएन, मान्छे पऱ्यो भने बर्बाद हुन्छ। मान्छे चाहिँ जानु नदिनु है भाइहरू, त्यो छोडिदियो, त्यो छोडिदियो, ए सामान्य कुरा त्यो छोडिदियो।
सबै हल्लै क्या।
त्यो त एकपल्ट गर्ने बित्तिकै सब त्यो ऊ हुन्छ कि उयो घर सुद्धा असर पर्ला सायद।
तानिन्छ।
यो अगाडि चाहिँ यो ब्ल्याङ ब्ल्याङ बनाइदिए हुन्छ। अटेर जनताहरू पनि त्यस्तै छन्, अटेर छन्। खिच्नु खिच्नु खिच्नु। ए उतापट्टि पो उता ध्यान दिनु पर्छ। चल्यो डोजर बेत्रावतीमा पनि।
पानी सब बिहार
कहाँनिर पानीको पाइपलाइन? त्यहाँ गएर यहाँ साइडमा बसेर भन न जाऊ। होइन यहाँ अगाडि अगाडि मात्रै भत्काउँछ, तल तल होइन। बनाउन पो गाह्रो त, भत्काउनलाई त के आइत पारेर यार। त्यहाँ छुट्टै, त्यहाँबाट उता छुट्टै छ त्यो। हो जमानाको हो नि यो।
जहाँ बस्छ भात बस्ने हो। हामीले ए दाइ यस्ता कुरा नगर्नु।
चित्त नबुझ्या होला होइन, त्यो अब एकचोटि गएर हामी गर्छौँ। अब यो पहिलो कुरो भनेको यो आज योपालि के थियो भन्दा पहिलो किस्ता लिने तर घर नभत्काउने भन्ने एक तरिका थियो नि जुन लिस्ट, उहाँहरूको चाहिँ अब पहिलो किस्ता लिएर नि नभत्काउनेहरूको चाहिँ हामीले भत्काउँदै हिँडेको अहिले सूचना निकालेको।
अब यो अहिले देखियो मानवीय क्षति नहोस्, सामान क्षति नहोस् भनेर मात्र यसरी छोडे। अब यहाँ के हुनसक्छ भनेदेखि जो कोहीको पनि यसलाई टालटुल गरेर 15 मिटरभित्र नबसोस्, आयोजनाले त्यो चाहिँ गर्न पाइँदैन, दिनु भएन है।
हो मैले हाम्रो अध्यक्षजीलाई पनि भनेको थिएँ, उहाँको पनि कुरा 15 मिटरभित्र अब यो बाटो त पहिले बनाएर छ होइन, कतिले चाहिँ 15 मिटरभित्र
हो, अनि यो बाटो पनि तुरन्त सिधै हेर्न पर्यो, यो क्लियर गरिदिनु पर्यो कि
भद्रगोल भयो कि यो हेर्नु त यहाँ यस्तो यो साह्रै बिजोग भयो कि बजार क्षेत्रमा होइन। चाँडै गरिदिनु चाँडै गरिदिनु भनेर हामीले कराइरहेको छ उहिलेदेखि
नभएरै हो होइन।
दाजु, यस्तै यस्तै कारणले,
काम
यस्तै यस्तै कारणले रुकेको समस्या चाहिँ त्यही हो। आयोजनाको गल्तीले पनि ठेकेदारले काम गर्न सकिरहेको छैन।
अनि यो चाहिँ पाँचवटा चाहिँ निकालिदिनु न, यो
हजुर
यो घर चाहिँ सबैको
चार पाँचवटा
यो पनि
निकालेर
निकालिदिनु न।
सबै निकाल्छौँ हामी, अब सबै निकाल्छौँ
अनि यो त्यही गर्ने हो, बाटो चाहिँ क्लियर गर्नु पर्यो।
तपाईँ अहिले निकालेपछि मानेन भयो भने 35 सूचना निकालेपछि अब तान्नु मिल्यो नि त, पैसा हालिदिएको छैन अनि के तान्ने?
हो।
ठिक छ, भोलि
ताने छैन त हामीले, ताने छैन नि, नदिएको ताने छैन है, त्यही
पैसा नदिकन भन्ने मिलेन।
अनि भयो त्यो त तपाईँहरूले निकालिदिनु पऱ्यो नि त।
अनुसारले हामी अब अगाडि बढ्छौँ।
यहाँ बजार
अब ओल्लो घरमा कोही
होइन। त्यति बेला त हामीले पनि सहयोग नै गर्छौँ कि तपाईँहरूलाई होइन।
हामी सहयोग गर्छौँ नि, हामी सहयोग गर्छौँ नि।
एकैचोटि गर्नु पर्यो, सिधै दिनु
तिम्रो पैसा दिने पैसा आज पाइन्छ भन्छ त,
हुन्छ त्यो गर्छौँ हामी। यो बाटो यो पनि हुनु पऱ्यो, बाटो पनि बन्नु पऱ्यो भन्ने
बाटो त बाटो
भन्नु पऱ्यो।
बाटो चाहिँ चाँडै बन्नु पऱ्यो, यहाँ यस्तो बिजोग चाहिँ राख्नु भएन। यो
त्यही लागि हामी सबै लागेको हो। हेर्नु है,
त्यही त, त्यो पहिलादेखि अलि बिग्रिरहेको कि यहाँनिर यो ढल आएर नाली आएर बस्यो, यो पुरै जाम छ यहाँ, दुवैपट्टिको नाली जाम छ बर्खामा, यो पुरै हो, पुरै यहीँ पानी आउँछ कि।
यहाँ दुईवटा छ होइन, एउटा यहाँ मुनि दुईवटा छ होइन, दुईवटा कलबट दुईवटा बन्छ।
मलाई थाहा छ कलपट यहाँ बनाउनु पर्ने कलपट उही बेलादेखि भन्यो, यहाँबाट तल छ, त्यो अहिलेसम्म डिजाइन गरेको के भन्ने टोलीहरू गाडीमा बस।
यता सुन्नु पहिला, यता सुन्नु न, नेपाल सरकार वडा ल बस भाइ, आफ्नो गाडीमा बस। बुढा त्यो स्ल्याब पनि तपाईँले त्यहाँ लाने भने पहिला सोध्नुपर्छ, लानुभयो धन्यवाद। यति मात्र कुरा, सबै बुझ्नुपर्छ तपाईँले, केही पनि चलाउनु पाउनु तपाईँले। सरकारी हो के त्यो हो? ठिक छ, तपाईँ राम्रो गरेको, मैले किन राम्रो गर्नुभएको त,
उत्पादे भएभरको सबै लगाएर उहीँ तेर्स्या हाबर।
राम्रो गर्नुभएको त मैले, ठिक छ त्यो सोध्नुपर्छ कुरा। ल अब चिया खाने त्यहाँ बराबर यहाँ हो त तपाईँले भनेको ठिक हो। त्योपट्टि केपिआर फेरि घाटा पऱ्यो, योपट्टि सेन्टरलाई त्यसकारणले त्यो तपाईँको म जानु मेरो यहीँ बस्नु हो, म जानु।
कुरा बाटोमा कुरा गरेर जाउँ।
तर मौजदार त पाइसकेको छु, मौजदार पाइसकेको।
पहिला पाएर बाटो ल।
जमाना।
अब तपाईँको यो यतापट्टिको पऱ्यो, यो लाइनको फेरि अब यो लाइनको चाहिँ।
हामी पनि भिडभाडमा देखाउला है।
विद्युत नगरपालिका कार्यालय आउँछ नि।
अहिले यति सूचना दियो।
15 मिटरमा पर्ने घर टहरा चाहिँ भत्काउन आउँछ। अब चाहिँ अहिले भत्काउन लाग्थ्यो होइन, पहिला सूचना ल्याऊ अनि न मात्रै भनेर यहाँ करा भएर अनि रोक्यो।